बालेन सरकारले गरेको कामलाई देखेर एमाले नै किन यति धेरै टाउको दुखाइ छ
ए भगवान, भ्रष्टाचार त्यहीँ छ, व्यथिति त्यहीँ छ, विरोधी त्यहीँ छ, हरेक कुरा उनीहरूको छ त। अनि त्यो टाउको दुख्दैन? अब त फाइल खुल्ने भयो, हरेक कुराहरूको अनुसन्धान हुने भयो, सुरुवात भयो। अब हामी जाने पर्यो काल कुठगरीमा, केपी शर्मा ओलीले बनाएको धरानको म्युजियममा हामीलाई राख्ने भयो भनेर डराएका हो नि त भ्यू टावरमा।
भ्यू टावरमा? तर उहाँहरूले भन्नुहुन्छ त हामी त न भ्रष्टाचार गर्छौँ न भ्रष्टाचारीको अनुहारै हेर्दैनौँ भन्नुहुन्छ त उहाँहरू। फेरि तपाईँ किन आराम हुन्छ त?
गरौँ न छानबिन, गरौँ न छानबिन, गरौँ। कसले कति कमाएको छ, कसका नाममा थुपारेका छन्, आफू नेता भन्ने आसे पासेका नाममा राख्ने। हिजो स्प्लेन्डर चढ्नेहरू मर्सिडिज चढेका छन्, देखिँदैछ त। अब त्यो करतुत कसले गरेको हो काम गर्थे। हिजो ओलीको पालामा के गरे भने ब्रिकेस कहाँबाट आउँछ, कहाँबाट फोन उठाउने, अनि ओलीको हात कतापट्टि समाउने, ओली फर्किएपट्टि चाहिँ के हुन्छ त, ओली फर्किहाल्यो भने यता फर्क्यो भनेर आँखाको बन्द गराउने सल्लाहकार राखेका थिए। त्यो कारणले ओलीलाई असक्सेस बनाए। आज बालेनलाई सक्सेस बनाउनलाई कुमार बेनले गरेको भूमिका त स्वागत गर्नुपर्ने होइन। सल्लाहकार किन राखिन्छ त भन्दा सल्लाह लिनको लागि। अनि बालेनको खुट्टा समातेर हात समाएर सल्लाह दिइन्छ। आज घर घरमा हिँड्नु भएको छ, उहाँ चोक चोकमा हिँड्नु भएको छ, कार्यालय कार्यालयमा हिँड्नु भएको छ, कहाँनिर बेथिति छ, कहाँनिर जनताले दुःख पाइरहेका छन्, त्यो कुराहरू गएर भन्नुहुन्छ बालेनजीलाई, त्यसपछि उहाँले गर्नुहुन्छ।
पठाउमै हिँड्नुहुन्छ, हेर्नुहोस् न, पठाउमै हिँड्नुहुन्छ।
अनि पठाउमा हिँड्नुहुन्छ, बाटोमा हिँडिरहनु भएको छ, कोही नबोकी हिँड्नु भएको छ। आज उहाँले को हो चिन्नु हुँदैन, कुमार बेन भन्ने कतिलाई थाहा पनि छैन होला, रियल फेस पनि थाहा पाउँदैनन् होला।
छैन
त्यस्तो व्यक्तित्व आज आफ्नो प्रधानमन्त्रीलाई सफल बनाउनको लागि हरेक कदमहरू चाल्नु यो त स्वागतयोग्य छ।
होइन, बालेनलाई चाहिँ खास गरी विश्वास नलागे हो ब्युरोक्रेटको?
सुन्नु न, बालेनलाई मात्रै विश्वास नलागे होइन क्या, सुन्नुहोस् न, मलाई मात्रै तपाईँले कुरै बुझ्नु भएन।
तपाईँलाई त विश्वासै छैन।
मैले भनेको सल्लाहकारको भूमिका त हुनुपर्ने थियो। बालेनलाई विश्वास नलाग्नु स्वाभाविकै हो। किन हो भन्दा म तपाईँलाई एउटा सानो प्रसङ्ग जोड्छु। उहाँ त्यहाँ प्रमुख हुँदै गर्दा, मेयर हुँदै गर्दा केपी शर्मा ओलीको सरकार थियो। त्यहाँ एकजना सामान्य कर्मचारीको विषयमा कत्रो विवाद पर्यो तपाईँले थाहा छ?
थाहा छ, झ्यालै खुलाउनु पऱ्यो।
अनि बालेनजीलाई कति उ गरेका थिए भन्ने कुरा त्यहाँबाट उहाँले मूल्याङ्कन गर्नुभएको छ। जसलाई परेको हुन्छ, जसले भोगेको हुन्छ, त्यो कुराको अनुयायी बन्न सक्छ क्या ऊ। त्यो कारणले गर्दा उहाँले सबैलाई आँखा चिम्म गर्न सक्नु भएन, केही केही आँखा खुल्ला गर्दै बन्द गर्दै गर्दै गर्नुभयो। अर्को कुरा विशेष त रहेर अख्तियारको कुरा गर्नुहुन्छ भने हो, केपी शर्मा ओलीले गरेका हुन्, त्यहाँभित्र कुन कुन मुद्दा मिलाएको छ म दिन तयार छु बालेनलाई।
यदि बालेन सरकार तपाईँको सुरक्षा दिनु पऱ्यो, फेरि त्यो थ्रेट आउला नि तपाईँलाई त, थ्रेट आउँछ नि त फेरि त शोभाजी।
मलाई मेरो सुरक्षा दिन्छन् भने आउँछ। मैले भने चाहिँ मलाई त कतिपल्ट मारेर आइसक्यो, यो सरकारले मलाई सुरक्षा दिन्छ भने म भ्रष्टाचार र व्यथितिको विरुद्ध अख्तियारका कुरा हुन्, सम्पत्ति शुद्धिकरणका कुन मुद्दाहरू कहाँ कहाँबाट के के गरेका थिए, म त्यही सचिवालयमा बस्दा, त्यही मन्त्रालयभित्र बस्दा भएका घटनाहरू सबै म भनिदिन तयार छु।
तर तपाईँ त्यो बेला चुप हुनुभयो क्या, मौन हुनुभयो। अहिले तपाईँलाई विपक्ष पऱ्यो अनि
तपाईँ के भन्नुहुन्छ? कहाँनिर देख्नुभयो तपाईँले मौन भएको? हेर्नुहोस्, मेरो फेसबुकमा हेर्नुहोस्, रिपोर्टर्स क्लब हेर्नुहोस्, अन्नपूर्ण हेर्नुहोस्, हरेक मिडियाहरू हेर्नुहोस्, एबिसी न्युज हेर्नुहोस्, प्रहरीकै कहाँनिर मौन देख्नुभयो? सुनवाई हुँदैन थियो नि त, उनीहरूकै सरकार थियो। म जति बोले नि केही हुँदैन थियो, उल्टो समाउँथे, हामीलाई त हाल्थे।
भनेपछि मन्दिरको घन्टा जस्तै भयो तपाईँ होइन त, टङ टङ बज्ने, कतैतिर सीमित एरियामा सुन्ने, त्यसपछि नगर्ने।
अनि ओली कम्पनी थियो नि त, कागजी बादशाहको सरकार थियो क्या, कहाँ मान्छेको सरकार थियो त नि?
अनि A1 सरकार थियो भनेर भन्छन् त मान्छेले। हेर्नुहोस् त अहिले त हेर्नुहोस् त,
A1 सरकार थियो, हेलिकप्टर डोरी चढेर भाग्यो, त्यस्तो A1 थियो नि त।
उहाँहरूले त कस्तो भन्नुहुन्छ हेर्नु नि त, पानी बाँड्न आएका व्यक्तिहरूले सत्ता कब्जा गरे भन्छन् त, त्यो कस्तो रहेछ हौ तिनीहरूको सत्ता हेर्नुहोस् त।
हो, यतिको हिम्मत र दम बोकेर आएका युवा रहेछन् नि त, त्यसलाई त स्वागत गर्न पर्यो नि त।
लाज लाग्नु पर्ने होइन र शोभाजी?
76 जनाको हत्या गरेर फेरि सरकारमा बस्छु भनेर 23 गतेको स्ट्यान्ड लिनेहरूलाई यो गतिलो झापड हो यसपालिको चुनाव। यिनीहरूलाई लाज लाग्नुपर्ने होइन। पानी बोक्नेले सत्ता कब्जा गरे त्यो त स्वागत थियो। तिमीहरूले 76 जनाको हत्या गर्नेले किन मेरो मन्त्रीहरू नदेऊ है भनेर आदेश किन दिए केपी शर्मा ओलीले?
गँजडीले हेर्नुहोस् त, गँजडीले भन्छ
किन नभागे? 23 गते 24 गते अदालत जल थियो, 24 गते संसद भवन जल थियो, किन गरेका यिनीहरूले यस्तो? उनीहरूलाई प्रश्न गर्नु पर्दैन, नैतिक जिम्मा लिनु पर्दैन। आज जेलको काल कठोरीमा बस्नेहरू टाउको उठाएर फेरि पनि बोल्ने कुचेष्टा गर्दैछन्।
फेरि हेर्नुहोस् त, पानी बाँड्न त्यो पानीमा त के के मिसाएर के के खुवाएर भनेर हेर्नुहोस् त, त्यो
त्यो उनीहरूलाई मिसाएर खुवाए हामी जान्दैनौँ, तर सुदनले त्यो काम गर्न सक्दैन।
किन फेरि यिनीहरू एल्गोरिदमले चलायो देश, एल्गोरिदमबाट माथि पुगेका छन्।
हो,
एल्गोरिदम त उनीहरूले चलायो नि त, उनीहरूको कार्यकर्ता यत्रो छ, युथ फोर्स छ, यो छ त्यो छ भन्छन् त, फेरि किन त्यो यो?
यिनीहरूलाई सुन्नुहोस् न, एल्गोरिदम भनेकै यिनीहरूलाई थाहा रहेनछ क्या।
ए
एल्गोरिदम भनेको कति बेला आएको थियो भन्ने कुरा यिनीहरूलाई थाहा रहेनछ नि त। बल्ल बुझेछन् यो चुनावले देखायो एल्गोरिदम यिनीहरूलाई। हिजो सामाजिक सञ्जालमा यिनीहरूका फोटो पोस्ट गर्दाखेरि त एल्गोरिदम भएन, यिनीहरूले गरेका कामहरू लेख्दाखेरि एल्गोरिदम भएन। अनि आज यो चुनाव जितेपछि चाहिँ एल्गोरिदम भयो, बल्ल थाहा पाए, सिस्टम इन्टरनेट बल्ल थाहा पाए, त्यही चाहियो भन्दाखेरि त्यो भाइ बहिनीलाई गोली ठोकेर मारेका होइनन्। अनि यिनीहरूलाई भन्ने, यिनीहरू टेक्नोलोजीको चप्पल पड्काएर आएकाहरूले, भक्कु चप्पल लाएर आएकाहरूले मर्सिडिज चढेर अनि चिल्लो त्यो जुत्ता लाएर हिँडेका छन्। अनि यिनीहरूलाई एल्गोरिदम थाहा हुन्थ्यो र त त्यति बेला बल्ल बुझे एल्गोरिदम यो भनेर।
शोभाजी, अहिले अब तपाईँले भन्नुभयो नि सम्पत्ति शुद्धिकरणले तपाईँका मुद्दाको विषयमा पहिला खण्डन गरेका व्यक्ति, तपाईँको प्रतिवादी बनेर तपाईँलाई यो ठाउँमा लिएर आएका व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरणले छापा मारेर कतिको खुसी हुनुहुन्छ तपाईँ?
म त जीवनमा सबैभन्दा बढी खुसी छ भने आज छ, किन भन्दा म मृत्युको दोसाँझमा, जीवन र मृत्युको दोसाँझमा लडिरहेको छोरी मलाई यिनीहरूले छोप्नका लागि धेरै लाए, एआइजी पनि लागेका छन्। त्यति बेला दीपक थापा हुँदाखेरि मलाई अपराधमा पारिएको मेट्रोको इन्चार्ज भएको कारणले उहाँले थिचेर भूपेन्द्र खत्रीलाई यो मुद्दा नचला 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 भनेर भूपेन्द्र खत्रीले मुद्दा चलाउन नसक्नु भएको।
त्यस्तो पनि हुन्छ र भने
सुन्नुहोस्, म भन्छु अर्को कुरा, शिवराज बुढाथोकीलाई, तिनकुनेको डिएसपीलाई, मलाई सिंहदरबारबाट 5 मिनटको बाटोमा रहेको अपार्टमेन्टमाथि गुन्डा लाएर रगतमै बनाएर पुलिसको गाडीमा हालेर लग्यो, तर गुन्डा समाएन। त्यति बेलाको प्रमुख शिवराज बुढाथोकी थिए। आज अब यो सरकारले शिवराज बुढाथोकी, दीपक खत्री, के अरे थापा, त्यसपछि गएर भूपेन्द्र खत्रीलाई अनुसन्धानको दायरामा ल्याउँछ कि ल्याउँदैन परिवर्तनको सरकारले, म पर्खाइमा छु र मैले हालिरहेको छु, मैले हालिसकेको छु, तपाईँहरूलाई मैले भनिसकेँ, मैले केही केही व्यक्तिलाई मुद्दा दिइसकेको छु।
तर मुद्दा पर्न पर्ला नि त शोभाजी।
त्यो मुद्दा अब प्रधानमन्त्री कार्यालयबाट परिसरमा आउला र छानबिनको हेडक्वार्टर जाला, हेडक्वार्टरले परिसरलाई पठाउला या कसरी गर्छ त्यसको के छ सिस्टम थाहा छैन। तर मैले प्रधानमन्त्रीलाई कोड गरेर, गृहमन्त्रीलाई कोड गरेर मैले छानबिनको लागि हालिसकेको छु।
तर हेर्नु न, पुग्दैन अरे के, यो केही कुरै पुग्दैन। बालेनले जुन ठाउँमा हात लाग्यो सबै अदालतले गएर छेकिदिन्छ, अदालतले गएर फिर्ता गरिदिन्छ। अब किन यस्तो हुन्छ शोभाजी?
तपाईँलाई यही प्रश्नको आन्सर बारम्बार दिनु छ, मेरो भन्नु छैन, मैले भनिसकेँ। भर्ती केन्द्र नैतिकता नभएका मान्छेहरू चाहिँ नेकपा एमाले भित्र छन् भन्ने कुरा प्रश्न छ र आम जनताले बुझिसक्नु भएको छ। नेकपा एमाले भित्र कस्ता बलात्कारी छन्, कस्ता हत्यारा छन्, कस्ता भ्रष्ट छन्, कस्तालाई पक्षपोषण गरेका छन्। नेकपा एमालेको नाम बदनाम गराउन ओली कम्पनी लागेको छ, त्यो कम्पनी खारेज हामी गरेर देखाउँछौँ। उषा किरण दिदीलाई म सम्मान गर्न चाहन्छु, यत्तिको महिला हुनुपर्छ, सुवाङ नेमाङ जस्तोलाई बनाउन हामी गर्छौँ सहयोग। किन मनमोहन र मदन भण्डारीले बोकेको पार्टी विचार हाम्रो पक्कै नराम्रो छैन र हामी त्यो उहाँहरूको अनुयायी हो, हामी अहिले पनि गर्वका साथ भन्छौँ। तर केपी ओलीको कम्पनी भन्न हामी सक्दैनौँ, यो कम्पनी खारेज गरेर देखाउँछौँ।
तर पछिल्लो समयमा तपाईँले भने जस्तै कि सदनमा तपाईँकै अनन्य मित्र ज्वाला सङ्ग्रौलाको तपाईँले हेर्नुभयो होला, एमालेका एकजना व्यक्ति हुनुहुन्छ खातुनजीले, उहाँले त्यहाँबाट प्रश्न गर्नुभयो एमालेमा त्यस्ता गुन्डा छैनन्, अहिलेको सरकार बालेनले गुन्डा पालेका छन्, अहिलेका गृहमन्त्री सुदन गुरुङले गुन्डा पालेका छन्, हामी लिस्ट देखाइदिउँ, यो सरकारको गुन्डा पाल्ने नै अहिलेका रासपा हो भनेर उहाँले जङ्गिनु भयो। तपाईँको अनन्य मित्र ज्वाला सङ्ग्रौलाले के भन्नुभयो भने हामी लिस्ट देखाइदिउँ, योभन्दा अगाडि को को गुन्डा पालेको थियो, कतिलाई इन्काउन्टर गर्यो, यो के के गरेको थियो भन्नुहुन्छ। उहाँहरू भन्नुहुन्छ हामीले के गुन्डा पालेका छैनौँ, हामी एमालेमा सज्जन युवा फोर्स छ भन्नुहुन्छ। यसलाई कसरी निहाल्नुहुन्छ तपाईँले?
उहाँलाई गएर सोध्न भनिदिनुहोस्, आँखाले नदेखे भए शोभा पाठक भएन पुग्न भनिदिनुहोस्। छतलामाथि गुन्डा पठाउने नेकपा एमालेको नेता हो कि होइन? नेकपा एमालेको नेता गएको हो कि होइन? र गुन्डा राज चलाएर शोभा पाठकमाथि कुट्न आउने नेकपा एमाले हो कि होइन? गुन्डा राज चलाएर शोभा पाठकमाथि त्रिपुरेश्वरमा आएर गाडीले ठक्कर दिने शोभा पाठकलाई उ गर्ने गुन्डागर्दी शैलीमा आउने नेकपा एमाले हो कि होइन? म धेरै टाढाको उदाहरण दिँदिनँ, धेरै छन् यस्ता, दर्जनौँ हामी देखाइदिन्छौँ। हो, ज्वाला सङ्ग्रौलाले भनेका कुरा राइट छन्। धेरै पटक मैमाथि क्या, अरू त अरूलाई त भन्ने मात्रै होलान्, त्यो खातुङजीलाई भनिदिनु शोभा पाठकमाथि को गुन्डा आएको थियो? काङ्ग्रेस आयो, रासोपा आयो कि एमालेको गुन्डा आयो? बलात्कार गर्ने पनि एमाले नै थियो, गुन्डा पठाएर घरमा लुट्ने पनि एमाले नै थियो, र बाटा बाटामा हिँड्न नदिने पनि एमाले थियो, माइती मण्डलमा आएर गुन्डा राज गर्ने पनि एमालेमा थियो। गुन्डा राज ढाल्नको लागि शोभा पाठक भक्तपुरबाट चुनाव लडेको थियो, गुन्डालाई ढालेर अपराधीलाई ढालेर आज छचनाउँदै हिँडेर 9वटा सिटमा खुम्चिएको त ओली कम्पनी बोलेर हुन्छ?
के उहाँहरू भन्नुहुन्छ हामी त सज्जन छौँ, हामी जस्तो कोही पनि छैन, हामी सरकारले गरेको व्यक्तिहरू
उहाँलाई हेर्न भन्नुहोस्। हो, सज्जन व्यक्तिले हामी जनताको लागि बोल्छौँ। शोभा पाठकको देशको जनता थियो कि थिएन? त्यो पार्टीभित्र भएको घटना किन बोल्न सकेनन् खातुनले? मेरो प्रश्न छ।
होइन। उहाँहरू किन यति साह्रो आक्रामक हुनुहुन्छ अहिलेको सरकारप्रति, किन आक्रामक हुनुहुन्छ?
ए बाबा, 9 जनामा खुम्चिएको छ, यसो गरेर बस्दाखेरि एउटा गोल घरभित्र पनि पुग्दैन मान्छे, अनि डराउनु परेन त? त्यो डरको प्रकाश त निक्लिहाल्छ नि अलिअलि।
दोस्रो पार्टी आएर हेर्नुहोस् त, अहिले त अन्तिम हुन परेको छ, त्यही भएर हो यो
अन्तिमको पनि महाअन्तिम 9 नम्बरमा खुम्चेको, अब स्थानीय चुनावमा एक पनि आउँदैन कि हामी त व्यर्थै आइएछ भनी भनी पनि कनिकुथी बोलेका छन्।
होइन। के उसले भन्थे कि खगेन्द्र सुनारले चुनाव अगाडि भन्थे एमालेको मुख होइन सूर्यको रुख होइन के अरे काङ्ग्रेसको रुख र सूर्यको ओलीको मुख चाहिँ देख्न नपरोस् यो चुनावमा भन्थे। तपाईँले जुन नारा बोकेर तपाईँ भक्तपुरबाट लड्नुभयो, तपाईँले पछिल्लो समयमा भन्छन् कि एमालेलाई ठिक पार्न एमालेको भित्री गुदी चाहिँ शोभा पाठकलाई थाहा छ, त्यही भएर शोभा पाठकलाई दबाउनको निम्ति, शोभा पाठकलाई गिराउनको निम्ति एमाले लागि परेका छन्, ओली एन्ड ओलीका कम्पनी भनेर तपाईँले दिनुभएको छ। यो के हो खास यो शोभाजी?
एकदम राइट हो। म यति बेला गृहमन्त्री थिएँ भने, म गृहमन्त्री थिएँ भने म हरेकको गुदीमा निकाल्थेँ। 2069 सालबाट मन्त्रालय निहालेको मान्छे हो म। 2069 सालदेखि म यिनीहरूको करतुत निकाल्न सक्छु। हरेकले कसको खाताबाट कसलाई पैसा दिन्छन्, कसले कति पैसा लिएका छन्, कसको जग्गा साटकाट गरेर कसलाई जग्गा किनिदिएका छन्, कसको जग्गामा कहाँ पुर्याएका छन् र कसलाई कम्पनी खोलेर कम्पनी चलाउन दिएका छन्, कहाँनिर भ्रष्टाचार र बेथिति भएको छ। यो सरकारले मलाई सुरक्षा दिन सक्छ भने र यो सरकारले मसँग सल्लाह माग्छ भने म यथेष्ट प्रमाणहरू छरपष्ट दिन तयार छु।
ए भनेपछि तपाईँले कहाँ आइएनजिओ छ, यिनीहरूले कहाँ पैसा लिएका छन्, कसको लिची बगान खाएका छन् होइन, बाल मन्दिर कसरी खाएका छन्, यसको यदि सरकारले तपाईँको जिम्मा लियो भने
कुन जग्गा चाहिँ कसलाई दिएर कता मिलाएका छन्, प्राइभेट जग्गामा पनि कसरी चाहिँ आफ्नो पैसा लगानी गरेर कसका नाममा राखेर कसलाई चाहिँ प्रक्षेपण गरिरहेछन् भन्ने कुरा चाहिँ म प्रष्ट भन्न सक्छु। मैले नजिकबाट निहालेको छु, कसले कुन कम्पनीको काम गर्दै कति पैसा घुस खाएका छन्, कसले जग्गा लिएका छन्, कसले गाडी लिएका छन्, कसले चाहिँ कहाँ लगेर पैसा थन्काएका छन्, कसले कसलाई संरक्षण गरेका छन्, त्यो व्यक्तित्वहरू म सर्वत्र दिन सक्छु। तर यो सरकारले जिम्मा लियो छैन भने मलाई गृहमन्त्री 24 घन्टा मात्रै गर्यो भने पनि म गर्न सक्छु त्यो फाइल चाहिँ।
होइन, एमालेपट्टि तपाईँको यस्तो कटाक्ष चाहिँ किन छ कि पछिल्लो समयमा तपाईँको कटाक्ष भने
एमाले प्रति छैन, यो गलत भाष्य तपाईँहरूले नि क्रिएट नगरिदिनुहोस् र अरूले नभन्नुहोस्। नेकपा एमाले साँच्चीकै मनमोहन र मदन भण्डारीको विचार बोकेको पार्टी, आफैमा गर्वित पार्टी हो। हामी उहाँहरूको अनुयायी हो। उहाँहरू जस्तो व्यक्ति अब जन्मिन सक्दैन यो ठाउँमा भनेर हामीले बोलेका छौँ। ओली कम्पनी विरुद्ध र ओली कम्पनीले जोगाएका बलात्कार र भ्रष्ट र अपराधहरूको विरुद्ध हामी खनिएका हौँ र खनिन्छौँ।
होइन, यो पछिल्लो समयमा अख्तियार पनि मौन छ के। हिजो मात्रै रवि लामिछानेले सभापति, राजसभाका सभापति रवि लामिछानेले के भन्नुभयो भने सरकारलाई हाम्रो तर्फबाट तपाईँहरूलाई खुल्ला छ, तपाईँहरूलाई हाम्रो रोकटोक छैन, हाम्रो बन्देज छैन, तर तपाईँहरूले जति पनि यो मुद्दाहरू छन्, कति कतिको मुद्दाहरू लागेका छन्, अख्तियार छन्
कसका मुद्दा चलाउने भने केपी शर्मा ओलीले भर्ती गरेका प्रमुख छन् अख्तियारका। तपाईँ के हेर्नुहुन्छ? मलाई त खुदै थाहा छ, मलाई भन्नुहोस् त, म भनिदिन्छु अख्तियारबाट कुन मुद्दा मिलाएको छ भनेर। मलाई यो सरकारले, बालेन सरकार र सुदन गुरुङले राखेर भनुन्, म क्याबिनेटमा बसेर बोलिदिन्छु यो यो हो भनेर। त्यो त मैले भोगेको होला नि त। जति उहाँहरू राजनीतिमा हुनुहुँदैन त्यति बेला म राजनीतिमा थिएँ र म कसरी छेचेरेर बसेको थिएँ, त्यति बेला पनि मैले बोलेको थिएँ।
भनेपछि अख्तियार होइन, रविले त प्रष्टै भन्नुभयो तपाईँहरू काम गर्नुहोस्, हामी सरकारले टेवा दिन्छौँ भन्दा अख्तियार किन छ?
ए बाबा, काम गर्नुहोस् त भनियो, काम कसका लागि गर्ने भन्दा अपराधीले बनाएका मान्छे छन्, अपराधीले पक्षपोषण गरेका मान्छे छन्, अनि त्यही अपराधको विरुद्ध छानबिन गर्छन् त भने। अब न्यायालय र अख्तियार बढाउनुपर्छ क्या साथीहरू। ब्युरोक्राटमा पनि पार्टीगतको हाबी धेरै भएको छ।
भनेपछि राजसभा त्यो पहुँचमा पुगेको छैन तपाईँले भन्नु खोजे।
यस्तो छ, राजसभा पुगे छैन भन्दा पनि टाउको फेरियो, हातखुट्टा उस्तै छन्। त्यो हातखुट्टा फेर्न टाइम लाग्छ, किन भन्दा उहाँहरू राजनीतिमा अलिक पछाडि हुनुहुन्थ्यो। उहाँ रासोपालाई ब्युरोक्राट कुन पार्टीको छ थाहा छैन, सो ब्युरोक्राट सफलै होला भन्ने बुझ्नु भएको छ उहाँहरूले। अख्तियारमा कस्ता मान्छेहरू निष्पक्ष हुन्छन् भन्ने बुझ्नु भएको छ उहाँहरूले। न्यायालयमा निष्पक्ष होला भनेर बुझ्नु भएको छ उहाँहरूले। तर रविको केसबाट न्यायालय चाहिँ निष्पक्ष हुँदैन है भन्ने कुरा अलिअलि सचेत हुनुभएको छ। तर अब हामीले कसरी महाअभियोग लगाएर हुन्छ कि कुनै मुद्दालाई तपाईँहरू निहाल्नुहोस्। अब हेर्नुहोस्, हामीसँग प्रमाण दर्जनौ छ, माइतीघरका मण्डलाका मुद्दाहरू हरेक न्यायालयमा छन्। त्यो मुद्दालाई निहाल्नुहोस् तपाईँहरू, प्रमाण हेर्नुहोस्, जज गर्नुहोस्, न्यायालयले के गर्छ हेर्नुहोस्। त्यसको आधारमा पनि महाअभियोग लगाउन मिल्छ अब न्यायाधीशहरूलाई। तपाईँहरूले कसरी हुन्छ न्यायालय सफा गर्नतिर लाग्नुहोस्।
फेरि हेर्नुहोस् न, उहाँहरू त भन्नुहुन्छ त दम्ब तेज छैन, एकैछिन अगाडि महानवक्ता हाम्रो मान्छे हुन्छ भनेर स्ट्याटस लेख्छन्, एकपछि बालेन सरकारले त्यो सबै कुराहरूलाई पन्छ्याइदिन्छन् र जो योग्य छ, जो काबिल छ त्यो व्यक्तिले गर्छन्। फेरि एमालेलाई टाउको दुख्छ, प्रहरी प्रशासनमा पनि राम्रा व्यक्तिहरू, क्वालिफाइड व्यक्तिहरू आउन खोज्छन्, फेरि त्यहाँबाट अर्कोले स्ट्याटस लेख्छ, बालेनले त्यसलाई तोड्न खोजिरहेका छन्, न्यायालय सफा गर्न खोजिरहेका छन्, त्यसपछि भर्ती केन्द्र सफा। पछिल्लो समयमा बालेन शाहको प्रमुख सल्लाहकार लगनखेलको मालपोत कार्यालयमा अनुगमन छड्के जाँदाखेरि 14 जना कर्मचारीहरू खाली भेटिसकेपछि भिडियो खिचेर आफ्नो मन्त्रालयमा पठाइसकेपछि पछिल्लो समयमा एमालेका अहिलेका व्यक्ति हुनुहुन्छ महेश बस्नेतले आपत्ति जनाएका छन्। त्यसरी जान मिल्दैन, प्रमुख सल्लाहकार त्यसरी हिँड्न मिल्दैन, गर्न मिल्दैन भनेपछि उनको सातो गएको अवस्था छ। यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
यस्तो छ, सबैभन्दा पहिला त तपाईँले को नेता देख्नुभयो थाहा छैन, अपराधीले अपराध सल्बलाएको हो। अहिले त्यो गर्न मिल्दैन, मिल्छ भन्ने कुरा होइन। सचेत नागरिक जोसुकैले पनि गलत कदमको औँला उठाउन मिल्छ र गर्नुपर्छ, र हामी जस्ता सचेत व्यक्तित्वले त्यस्ता कुराहरूको अनदेखा गर्न मिल्दैन।
हजुर।
त्यो चाहिँ भोगटेलाई जो बलात्कारीलाई के भएको हो भन्दा स्पष्ट रूपमा बुझ्नुहोस्, हनुमन्ते खोलादेखि विभिन्न चाहिँ भूमाफियाको राजा ऊ हो। त्यो आफूले गरेको अपराध फेरि पनि भक्तपुरको त्यहाँ मालपोतमा पनि छापा मार्छ भन्ने डरले सलवा लाएर त्यो डर उम्लिएर छरपष्ट भएको हो भनेर बुझ्छु म।
कार्यशैली मिलेन रे, बालेनको प्रमुख सल्लाहकार त्यहाँ जान मिल्दैन रे।
कार्यशैली के हुनुपर्ने हो? दुनियाँको छोरीलाई बलात्कार गर्दै हिँड्नुपर्ने कार्यशैली हो? गलत भएको ठाउँमा गलत भन्न पो मिल्दैन। बालेन शाह होस्, अर्को व्यक्ति होस्, शोभा पाठक होस्, तपाईँ होस्, अर्को होस्, जोसुकै होस्, गलत भएको चिज देख्दाखेरि उहाँ राज्यको एउटा अङ्गभित्रको प्रमुख व्यक्तित्वसँग हुनुहुन्छ। गलत भएको र आफ्नो प्रधानमन्त्रीलाई सफल बनाउनको लागि गर्नुभएको कदम हो। हामी त स्वागत योग्य गर्छौँ। पहिला राजामुनिको पालामा त्यस्तै गर्थे अरे सरकारहरू, चारपट्टि छरिएर चिया पसलतिर जाने, त्यहाँका कुराहरू लिने र आफ्नो राजालाई कुरा लगाइसकेपछि त्यो काम चाहिँ जनताको कुराहरू सुन्न पाउँथे अरे राजाले। केपी शर्मा ओलीले जस्तो खुट्टामा नकाब लाएर अनि समातेर अनि बिर्केसको भाँडो बोकेर बसेर अनि त्यहाँबाट असफल बनाउनु पर्थ्यो प्रधानमन्त्री। बालेन शाहले आफ्नो प्रधानमन्त्रीले बालेन शाहलाई कुमार बेनले सफल बनाउनको लागि चालेको रणनीति हो, एकदम स्वागतयोग्य छ। यो भोगाटेलाई लागेको चाहिँ के हो भन्दा तपाईँहरूलाई म रियालिटी भन्छु, अपराध गराएको हो। एउटा छोरीको बलात्कार त मैले कतै न कतैबाट छुपाउँदैछु। अब मैले गरेका धेरै भूमाफियाहरूको, धेरै जग्गाका प्लटिङहरूका यस्ता मालपोतमा सबै करतुतहरू निक्लिन्छ ती माफियाहरूलाई समाउन थालेपछि भनेर डरले सल्लाह लागेको मात्रै हो।
तर एमाले नै के टाउको दुखाइ? अहिलेको बालेन सरकारले गरेको कामलाई देखेर एमाले नै के यति धेरै टाउको दुखाइ छ
ए भगवान, भ्रष्टाचार त्यहीँ छ, बेथिति त्यहीँ छ, विरोधी त्यहीँ छ, हरेक कुरा उनीहरूको छ त। अनि त्यो टाउको दुख्दैन? अब त फाइल खुल्ने भयो, हरेक कुराहरूको अनुसन्धान हुने भयो, सुरुवात भयो। अब हामी जाने पर्यो काल कुठवरीमा, केपी शर्मा ओलीले बनाएको धरानको म्युजियममा हामीलाई राख्ने भयो भनेर डराएका हो नि त भ्यू टावरमा।
भ्यू टावरमा? तर उहाँहरूले भन्नुहुन्छ त हामी त न भ्रष्टाचार गर्छौँ न भ्रष्टाचारीको अनुहारै हेर्दैनौँ भन्नुहुन्छ त उहाँहरू। फेरि तपाईँ किन आरोप हुन्छ त?
गरौँ न छानबिन, गरौँ न छानबिन, गरौँ। कसले कति कमाएको छ, कसका नाममा थुपारेका छन्, आफू नेता भन्ने आसे पासेका नाममा राख्ने, हिजो स्प्लेन्डर चढ्नेहरू मर्सिडिज चढेका छन्, देखिँदैछ त अब त्यो करतुत कसले गरेको हो भनेर।
पछिल्लो समयमा तपाईँको केसमा मिसिएका मतियारहरू अहिले केहीका प्रधान के अरे बागमती प्रदेशका केही मन्त्रीहरू भएका छन् पछिल्लो समयमा। अनि पछिल्लो समयमा फेरि राजेन्द्र लिङ्गदेनले अब विश्वासको मत लिनुभन्दा अगाडि नै उनको मुख्यमन्त्रीको पद चट हुने भयो भनेपछि यति बेला सामाजिक सञ्जालमा लिङ्गदेनले आफ्ना पार्टीमा समर्थन गरेकोलाई निलम्बन गरेका छन्, पार्टीबाट बर्खास्त गरेको छन्। अब कसरी हेर्नुभएको छन्? हेर्नुहोस् त, ठुल्ठुला झुन्डहरू बागमती प्रदेशका ठुल्ठुला मन्त्रीहरू भएका छन्, कुर्सी पाएका छन्। अहिले त कतिले त तामझाम गरेर बधाई दिन थालिसके, हेटौँडामै गएर हाम्रा युवाहरूसँग भनेर होटलमा खाना खान थालिसके। तपाईँको पछिल्लो समयमा केसलाई उल्ट्याउने पल्टाउनेहरू अहिले हेर्नुहोस् त माथि पुगेका छन्। तपाईँको के छ राय?
म त सबैभन्दा पहिला भगवान्लाई धेरै धेरै धन्यवाद भन्छु। विगत 4 वर्षदेखि म यति धेरै ठुलो सङ्घर्ष, मेरो जीवन र मृत्युको दोसाँधमा बसेर म सेतो कपडाको टुक्रा बोकेर, माटो बोकेर हिँडेको छोरी लडाइँमा हिँडिरहेको थिएँ। यो अपराधमा लुकाउनको लागि र मैले हालेको मुद्दामा मतियार किरण थापा पनि छन्, नवीन बस्नेत जो अहिले सम्पत्ति शुद्धिकरणले मुद्दा अनुसन्धान सुरु गरिसकेको छ, जो स्प्लेन्डर बाइक चढेर आज मर्सिडिज चढ्ने कुनै पनि जागिर नभएको मान्छे, कुनै पनि केही नभएको मान्छेले आज यो अवस्थामा पुगेको कारणले सरकारले खोजिरहेको छ। अर्को कुरा म भन्छु, कुनै एउटा जघन्य अपराधको मतियार 3 वर्षसम्म चाहिँ जेल जानुपर्ने छ, त्यो मुद्दाको कुनै छिनोपानो भएको छैन, अदालतमा विचाराधीन मुद्दा छ। आज त्यस्तो व्यक्तिलाई केपी शर्मा ओलीले उपहार लिएर फेरि मन्त्री साँटो पाटो गरेर मुख्यमन्त्रीको उपहार दिन मिल्छ? नेकपा एमाले कति बदनाम बनाउन खोजेको, एमालेको नाम बेचेर देख्नु भएको छैन? अब देखे म चुनौती दिन्छु यहाँबाट, अपराध गराउँछ, अपराध धुरीबाट गराउँछ, हेर्दै जानुहोस्। किरण थापालाई मेरो चुनौती हो, तपाईँले म माथि गरेको त्यो घटना लुकाउन गरेको अपराध तपाईँलाई कराएर देखाउँछ। 30 दिनभित्र तपाईँले लिएर आएर म विश्वासको मत लिन्छु भनेर हिजो बोल्न सक्नु भएन। हेर्नुहोस् तपाईँहरूले कति लाजको पसारो हो। एउटा मुख्यमन्त्रीले म 30 दिनभित्र यो दिन म तपाईँहरूसँग चाहिँ विश्वासको मत लिन्छु भनेर हिजो बोलेको देख्नुभयो? केही बोलेनन्। र म चुनौती दिन्छु, ल्याएर देखाउनुहोस्। अब कसरी लिन्छन् हामी हेर्छौँ। मुख्यमन्त्री त रोहिलोमा सकिने भयो। 2 दिन चिया खाएको, चिया खाउन्जेलसम्म त्यो गुलियो रहन्थ्यो, चियाको भाँडो सकेपछि रित्तै त्यो पानीले पखाले जस्तो हुन्छ मुख्यमन्त्री।
पछिल्लो समय हेर्नु न, काङ्ग्रेसका मुख्यमन्त्रीलाई निकालेर एमाले माओवादीको जुन गठबन्धन गरिसकेपछि भागबन्डाकोमा परेका छन् कि भागबन्डा बाँडेर के गरौँ, आधा आधा खाउँ भने जस्तो बाँदरको हातमा नरिवल परा जस्तो पारेका छन्। यो प्रदेशको छ।
यसलाई कसरी हेर्नुभएको छ तपाईँले? हेर्नुहोस् त, अघि तपाईँले भन्नुभयो यस्ता यस्ता व्यक्ति मुद्दा परेका व्यक्तिहरूलाई कहाँबाट साँठगाँठ गरेर पैसा लिएर यो टोकरी सोकरी मिलाएर फेरि उहाँहरू त भन्नुहुन्छ हामी त न के लेनदेन केही गर्दैनौँ, हामी त पुरा जनताबाट चुनेर छानेर आएका मन्त्रीहरूलाई राम्रो ठाउँमा पुऱ्याउँछु भन्नुहुन्छ। तपाईँ भन्नुहुन्छ फेरि यस्तो यस्तो मुद्दा परेका व्यक्तिलाई मुख्यमन्त्री बनाइरहनुहुन्छ।
मैले भनेको होइन, जानुहोस् न तपाईँ सर्वोच्च अदालतमा हेर्नलाई। मैले लिखित दिएको 4 वर्षदेखि लेखेर दिएको छु, 4 वर्षदेखि परिसरमा गएर हेर्नुहोस्, सरकारी वकिलमा हेर्नुहोस्, उच्च अदालतमा हेर्नुहोस्, सर्वोच्चमा हेर्नुहोस्, मैले लिखित दिएको र मुद्दा लडिरहेको कुरा भनेको, मैले बनावटी कुरा भनेको होइन।
होइन, तपाईँलाई त फेरि भन्नुहुन्छ नि यस्ता पागलको विषयमा लाग्ने, यस्ता यो अभियन्ताको विषयमा लाग्ने तपाईँमाथि खनिरहेका छन्, तपाईँले किन उनीहरूको जग हल्लाउनु भयो, तपाईँले के पाउनुभयो, तपाईँ कतिवटा परिचालित हो भन्छन् क्या तपाईँलाई।
ल नेकपा एमाले तपाईँलाई मैले प्रत्येक पटक भनेको छु, हिजो रासोपा नजन्मिँदादेखि लडेको हो म। परिचालित भन्छन् भने म आफै एउटा पढे लेखेको मान्छे हो, म बोल्न सक्ने मान्छे हो, मलाई कसैले परिचालन गर्नुपर्ने छैन। नेकपा एमाले मैले भनेको थिएँ आजभन्दा 4 वर्ष अगाडि, ठिक 4 वर्ष अगाडि के बोलेको थिएँ माइतीघर मण्डला भने, नेकपा एमाले पत्ता साफ हुन्छ, मेरो आँसु र रगतको खोलाले यिनीहरू भाग्ने ठाउँसम्म पनि पाउँदैनन्। पत्ता साफको सुरुवात आजबाट भयो, एउटा छोरीको आँसुले सकिन्छ। हरेक इतिहास छ, भगवानको पालादेखि आजसम्मको इतिहासमा महिलाको कारणले इतिहास समाप्त भएको छ। जसरी इतिहास समाप्त हुन्छ त्यसरी नै यो नेकपा एमालेको पत्ता साफको सुरुवात भयो भनेको थियो। केपी शर्मा ओलीले आफ्नो ज्यान जोगाउनलाई हेलिकप्टरको डोरी चढेर भागे, त्यो अपराधी संरक्षण गरेको कारणले। आज पनि भन्छु किरण थापालाई, अपराधी संरक्षण गरेर तपाईँ त्यहाँ जानुभएको छ, तपाईँले 30 दिनभित्र विश्वासको मत ल्याएर देखाउनुहोस्। तपाईँलाई लागेको अपराध अदालतले विचाराधीन रहेको मुद्दामा तपाईँ त्यहाँ जान मिल्दैन थियो, कुनै सार्वजनिक पद धारणा गर्न मिल्दैन थियो नैतिकताको आधारले। तर नैतिकता नभएका मान्छेहरू चाहिँ नेकपा एमाले भित्र छन् भन्ने कुरा प्रश्न छ र आम जनताले बुझिसक्नु भएको छ नेकपा एमाले भित्र कस्ता बलात्कारी छन्, कस्ता हत्यारा छन्, कस्ता भ्रष्ट छन्, कस्तालाई पक्षपोषण गरेका छन्। नेकपा एमालेको नाम बदनाम गराउन ओली कम्पनी लागेको छ, त्यो कम्पनी खारेज हामी गरेर देखाउँछौँ। उषा किरण दिदीलाई म सम्मान गर्न चाहन्छु, यत्तिको महिला हुनुपर्छ, सुवाङ नेमाङ जस्तोलाई बनाउन हामी गर्छौँ सहयोग। किन मनमोहन र मदन भण्डारीले बोकेको पार्टी विचार हाम्रो पक्कै नराम्रो छैन र हामी त्यो उहाँहरूको अनुयायी हो, हामी अहिले पनि गर्वका साथ भन्छौँ। तर केपी ओलीको कम्पनी भन्न हामी सक्दैनौँ, यो कम्पनी खारेज गरेर देखाउँछौँ।
तर पछिल्लो समयमा तपाईँले भने जस्तै कि सदनमा तपाईँकै अननीय मित्र ज्वाला सङ्ग्रौलाको तपाईँले हेर्नुभयो होला, एमालेका एकजना व्यक्ति हुनुहुन्छ खातुनजीले, उहाँले त्यहाँबाट प्रश्न गर्नुभयो एमालेमा त्यस्ता गुन्डा छैनन्, अहिलेको सरकार बालेनले गुन्डा पालेका छन्, अहिलेका गृहमन्त्री सुदन गुरुङले गुन्डा पालेका छन्, हामी लिस्ट देखाइदियौँ, यो सरकारको गुन्डा पाल्ने नै अहिलेका रासपा हो भनेर उहाँले जङ्गिनु भयो। तपाईँको अननीय मित्र ज्वाला सङ्ग्रौलाले के भन्नुभयो भने हामी लिस्ट देखाइदिउँ, योभन्दा अगाडि को को गुन्डा पालेको थियो, कतिलाई इन्काउन्टर गर्यो, यो के के गरेको थियो भन्नुहुन्छ। उहाँहरू भन्नुहुन्छ हामीले के गुन्डा पालेका छैनौँ, हामी एमालेमा सज्जन युवा फोर्स छ भन्नुहुन्छ। यसलाई कसरी निहाल्नुहुन्छ तपाईँले?
उहाँलाई गएर सोध्न भनिदिनुहोस्, आँखाले नदेखे भए शोभा पाठक भएन पुग्न भनिदिनुहोस्। छतलामाथि गुन्डा पठाउने नेकपा एमालेको नेता हो कि होइन? नेकपा एमालेको नेता गएको हो कि होइन? र गुन्डा राज चलाएर शोभा पाठकमाथि कुट्न आउने नेकपा एमाले हो कि होइन? गुन्डा राज चलाएर शोभा पाठकमाथि त्रिपुरेश्वरमा आएर गाडीले ठक्कर दिने शोभा पाठकलाई उ गर्ने गुन्डागर्दी शैलीमा आउने नेकपा एमाले हो कि होइन? म धेरै टाढाको उदाहरण दिँदिनँ, धेरै छन् यस्ता, दर्जनौँ हामी देखाइदिन्छौँ। हो, ज्वाला सङ्ग्रौलाले भनेका कुरा राइट छन्। धेरै पटक मैमाथि क्या, अरू त अरूलाई त भन्ने मात्रै होलान्, त्यो खातुङजीलाई भनिदिनु शोभा पाठकमाथि को गुन्डा आएको थियो? काङ्ग्रेस आयो, रासोपा आयो कि एमालेको गुन्डा आयो? बलात्कार गर्ने पनि एमाले नै थियो, गुन्डा पठाएर घरमा लुट्ने पनि एमाले नै थियो, र बाटा बाटामा हिँड्न नदिने पनि एमाले थियो, माइतीघर मण्डलामा आएर गुन्डा राज गर्ने पनि एमालेमा थियो। गुन्डा राज ढाल्नको लागि शोभा पाठक भक्तपुरबाट चुनाव लडेको थियो, गुन्डालाई ढालेर अपराधीलाई ढालेर आज छचनाउँदै हिँडेर 9वटा सिटमा खुम्चिएको त ओली कम्पनी बोलेर हुन्छ? उहाँलाई हेर्न भन्नुहोस्।
उहाँहरू भन्नुहुन्छ हामी त सज्जन छौँ, हामी जस्तो कोही पनि छैन, हामी सरकारले गरेको व्यक्तिहरू
हो, सज्जन व्यक्तिले हामी जनताको लागि बोल्छौँ। शोभा पाठकको देशको जनता थियो कि थिएन? त्यो पार्टीभित्र भएको घटना किन बोल्न सकेनन् खातुनले? मेरो प्रश्न छ।
होइन। उहाँहरू किन यति साह्रो आक्रामक हुनुहुन्छ अहिलेको सरकारप्रति, किन आक्रामक हुनुहुन्छ?
ए बाबा, 9 जनामा खुम्चिएको छ, यसो गरेर बस्दाखेरि एउटा गोल घरभित्र पनि पुग्दैन मान्छे, अनि डराउनु परेन त? त्यो डरको प्रकाश त निक्लिहाल्छ नि अलिअलि।
दोस्रो पार्टी आएर हेर्नुहोस् त, अहिले त अन्तिम हुन परेको छ, त्यही भएर हो यो
अन्तिमको पनि महाअन्तिम 9 नम्बरमा खुम्चेको, अब स्थानीय चुनावमा एक पनि आउँदैन कि हामी त व्यर्थै आइएछ भनी भनी पनि कनिकुथी बोलेका छन्।
होइन। के उसले भन्थ्यो कि खगेन्द्र सुनारले चुनाव अगाडि भन्थे एमालेको मुख होइन सूर्यको रुख होइन के अरे काङ्ग्रेसको रुख र सूर्यको ओलीको मुख चाहिँ देख्न नपरोस् यो चुनावमा भन्थे। तपाईँले जुन नारा बोकेर तपाईँ भक्तपुरबाट लड्नुभयो, तपाईँले पछिल्लो समयमा भन्छन् कि एमालेलाई ठिक पार्न एमालेको भित्री गुदी चाहिँ शोभा पाठकलाई थाहा छ, त्यही भएर शोभा पाठकलाई दबाउनको निम्ति, शोभा पाठकलाई गिराउनको निम्ति एमाले लागि परेका छन्, ओली एन्ड ओलीका कम्पनी भनेर तपाईँले दिनुभएको छ। यो के हो खास यो शोभाजी?
एकदम राइट हो। म यति बेला गृहमन्त्री थिएँ भने, म हरेकको गुदी म निकाल्थेँ। 2069 सालबाट मन्त्रालय निहालेको मान्छे हो म। 2069 सालदेखि म यिनीहरूको करतुत निकाल्न सक्छु। हरेकले कसको खाताबाट कसलाई पैसा दिन्छन्, कसले कति पैसा लिएका छन्, कसको जग्गा साटकाट गरेर कसलाई जग्गा किनिदिएका छन्, कसको जग्गामा कहाँ पुर्याएका छन् र कसलाई कम्पनी खोलेर कम्पनी चलाउन दिएका छन्, कहाँनिर भ्रष्टाचार र बेथिति भएको छ। यो सरकारले मलाई सुरक्षा दिन सक्छ भने र यो सरकारले मसँग सल्लाह माग्छ भने म यथेष्ट प्रमाणहरू छरपष्ट दिन तयार छु।
ए भनेपछि तपाईँले कहाँ आइएनजिओ छ, यिनीहरूले कहाँ पैसा लिएका छन्, कसको लिची बगान खाएका छन् होइन, बाल मन्दिर कसरी खाएका छन्, यसको यदि सरकारले तपाईँको जिम्मा लियो भने
कुन जग्गा चाहिँ कसलाई दिएर कता मिलाएका छन्, प्राइभेट जग्गामा पनि कसरी चाहिँ आफ्नो पैसा लगानी गरेर कसका नाममा राखेर कसलाई चाहिँ परिचालन गरिरहेछन् भन्ने कुरा चाहिँ म प्रष्ट भन्न सक्छु। मैले नजिकबाट निहालेको छु, कसले कुन कम्पनीको काम गर्दै कति पैसा घुस खाएका छन्, कसले जग्गा लिएका छन्, कसले गाडी लिएका छन्, कसले चाहिँ कहाँ लगेर पैसा थन्काएका छन्, कसले कसलाई संरक्षण गरेका छन्, त्यो व्यक्तित्वहरू म सर्वत्र दिन सक्छु। तर यो सरकारले जिम्मा लियो छैन भने मलाई गृहमन्त्री 24 घन्टा मात्रै गर्यो भने पनि म गर्न सक्छु त्यो फाइल चाहिँ।
होइन, एमालेपट्टि तपाईँको यस्तो कटाक्ष चाहिँ किन छ कि पछिल्लो समयमा तपाईँको कटाक्ष भने
एमाले प्रति छैन, यो गलत भाष्य तपाईँहरूले नि क्रिएट नगरिदिनुहोस् र अरूले नभन्नुहोस्। नेकपा एमाले साँच्चीकै मनमोहन र मदन भण्डारीको विचार बोकेको पार्टी, आफैमा गर्वित पार्टी हो। हामी उहाँहरूको अनुयायी हो। उहाँहरू जस्तो व्यक्ति अब जन्मिन सक्दैन यो ठाउँमा भनेर हामीले बोलेका छौँ। ओली कम्पनी विरुद्ध र ओली कम्पनीले जोगाएका बलात्कार र भ्रष्ट र अपराधहरूको विरुद्ध हामी खनिएका हौँ र खनिन्छौँ।
होइन, यो पछिल्लो समयमा अख्तियार पनि मौन छ के। हिजो मात्रै रवि लामिछानेले सभापति, राज्यसभाका सभापति रवि लामिछानेले के भन्नुभयो भने सरकारलाई हाम्रो तर्फबाट तपाईँहरूलाई खुल्ला छ, तपाईँहरूलाई हाम्रो रोकटोक छैन, हाम्रो बन्देज छैन, तर तपाईँहरूले जति पनि यो मुद्दाहरू छन्, कति कतिको मुद्दाहरू लागेका छन्, अख्तियार छन्
कसका मुद्दा चलाउने भने केपी शर्मा ओलीले भर्ती गरेका प्रमुख छन् अख्तियारका। तपाईँ के हेर्नुहुन्छ? मलाई त खुदै थाहा छ, मलाई भन्नुहोस् त, म भनिदिन्छु अख्तियारबाट कुन मुद्दा मिलाएको छ भनेर। मलाई यो सरकारले, बालेन सरकार र सुदन गुरुङले राखेर भनुन्, म क्याबिनेटमा बसेर बोलिदिन्छु यो यो हो भनेर। त्यो त मैले भोगेको होला नि त। जति उहाँहरू राजनीतिमा हुनुहुँदैन त्यति बेला म राजनीतिमा थिएँ र म कसरी छेचेरेर बसेको थिएँ त्यति बेला पनि मैले बोलेको थिएँ।
भनेपछि अख्तियार होइन, रविले त प्रष्टै भन्नुभयो तपाईँहरू काम गर्नुहोस्, हामी सरकारले टेवा दिन्छौँ भन्दाखेरि अख्तियार किन छ?
ए बाबा, काम गर्नुहोस् त भनियो, काम कसका लागि गर्ने भन्दा अपराधीले बनाएका मान्छे छन्, अपराधीले पक्षपोषण गरेका मान्छे छन्, अनि त्यही अपराधको विरुद्ध छानबिन गर्छन् त भने। अब न्यायालय र अख्तियार बढाउनुपर्छ क्या साथीहरू। ब्युरोक्राटमा पनि पार्टीगतको हाबी धेरै भएको छ।
भनेपछि राजसभा त्यो पहुँचमा पुगेको छैन तपाईँले भन्न खोजे।
यस्तो छ, राजसभा पुगे छैन भन्दा पनि टाउको फेरियो, हातखुट्टा उस्तै छन्। त्यो हातखुट्टा फेर्न टाइम लाग्छ, किन भन्दा उहाँहरू राजनीतिमा अलिक पछाडि हुनुहुन्थ्यो। उहाँ रासोपालाई ब्युरोक्राट कुन पार्टीको छ थाहा छैन, सो ब्युरोक्राट सफलै होला भन्ने बुझ्नु भएको छ उहाँहरूले। अख्तियारमा कस्ता मान्छे निष्पक्ष हुन्छन् भन्ने बुझ्नु भएको छ उहाँहरूले। न्यायालयमा निष्पक्ष होला भनेर बुझ्नु भएको छ उहाँहरूले। तर रविको केसबाट न्यायालय चाहिँ निष्पक्ष हुँदैन है भन्ने कुरा अलिअलि सचेत हुनुभएको छ। तर अब हामीले कसरी महाअभियोग लगाएर हुन्छ कि कुनै मुद्दालाई तपाईँहरू निहाल्नुहोस्। अब हेर्नुहोस्, हामीसँग प्रमाण दर्जनौ छ, माइतीघरका मण्डलाका मुद्दाहरू हरेक न्यायालयमा छन्। त्यो मुद्दालाई निहाल्नुहोस्, तपाईँहरू प्रमाण हेर्नुहोस्, जज गर्नुहोस्, न्यायालयले के गर्छ हेर्नुहोस्। त्यसको आधारमा पनि महाअभियोग लगाउन मिल्छ अब न्यायाधीशहरूलाई। तपाईँहरूले कसरी हुन्छ न्यायालय सफा गर्नतिर लाग्नुहोस्।
फेरि हेर्नुहोस् न, उहाँहरू त भन्नुहुन्छ त दम्ब तेज छैन, एकैछिन अगाडि महानवक्ता हाम्रो मान्छे हुन्छ भनेर स्ट्याटस लेख्छन्, एकपछि बालेन सरकारले त्यो सबै कुराहरूलाई पन्छ्याइदिन्छन् र जो योग्य छ, जो काबिल छ त्यो व्यक्तिले गर्छन्। फेरि एमालेलाई टाउको दुख्छ, प्रहरी प्रशासनमा पनि राम्रा व्यक्तिहरू, क्वालिफाइड व्यक्तिहरू आउन खोज्छन्, फेरि त्यहाँबाट अर्कोले स्ट्याटस लेख्छ, बालेनले त्यसलाई तोड्न खोजिरहेका छन्, न्यायालय सफा गर्न खोजिरहेका छन्, त्यसपछि भर्ती केन्द्र सफा गर्न खोजिरहेका छन्, तर बालेनमाथि टाउको बजारिरहेका छन्, बालेनमाथि प्रहार भइरहेको छ। के हो शोभाजी यो?
केही हुँदैन, बालेनको एउटा टाउका रौँ पनि जल्दैन, अरू कुरा सबै छोडिदिनुहोस्। यस्ता रोइला गरेर फैला गरेर अपराधी भ्रष्ट बलात्कारी हत्यारा सलबलाउँदै गर्छन्, अपराध छोप्न खोज्दै गर्छन्। त्यो अपराध यताबाट थुन्सेले छोपुन्जेल चाहिँ छोपिन्छ, डोकाले छोपेपछि देखिन्छ। त्यसैले बालेनको रौँ पनि हल्लाउन सक्दैनन्। बालेन साइलेन्ट किलर जस्तै हो, साइलेन्ट बसेर उनले काम गरेर देखाउँछन्। तपाईँ हेर्नुहोस्,
तर खोपीको देउता भने के उहाँ हेर्नु, खोपीको देउता निक्लेनन् भनेर महेश बस्नेत त सिधै भन्ने थिए,
ठिक छ त। हामीलाई खोपीकै देउता मन पर्यो त काम गर्दै भयो नि त। खोपीमै बसेन बसुन्, झ्यालमै बसेन बसुन्, महरमै बसेन बसुन्, बाहिर रोडमै हिँडेन हिँड्नुन्, किन बोल्नु पर्यो?
बोलेनन् रे, बोलेनन्, प्रधानमन्त्री बोलेनन्।
ओलीले यस्तो उखान टुक्का हानिदिनु पर्ने थियो, घर घरमा बियास पुऱ्याउँछु भनेर हाइपोथेटिकल कुरा गरिदिनु पर्ने थियो। बालेनले काम गरेर देखाए भयो त। उनले लाका लुगामा उनी बसेका ठाउँको के जज गर्नु पर्यो?
जनता हेर्नुहोस् त, बालेनले जे गर्छन्, बालेनले जे कुरा गर्छन्, आज मात्रै त हेर्नुहोस् त, डिडिसीको दुधहरू, घिउहरू जति पनि छन् ती प्रोडक्टहरू दुबई जाने भइरहेको अवस्था छ।
काम चाहिएको हो जनतालाई। हेर्नु न, त्यो मात्रै गरेर हेटौडाको कारखाना खोल्यो हुँदो रहेछ त, गऱ्यो भने के हुँदो रहेनछ, चिनी मिल खोल्दैछ।
हेर्नुहोस् त, होइन उहाँले त भन्नुहुन्छ त, उहाँले त भन्नुभयो त तपाईँकै आफ्ना व्यक्तिले पछिल्लो समयमा तपाईँका पछिल्लो समयमा भनेका छन्, दुश्मनले त भनिरहेका छन् यो केही होइन, यो देखावटी गरेर स्टन्टबाज गरेको हो भनेर भनिरहेका छन् त।
ठिक छ त, दुश्मन हेरेको हेरै हो क्या, एउटा गीत छ नि त्यो कसको हो त्यो, दुर्गेश थापाले दुश्मन हेरेको हेरै भन्ने गीत थियो।
दुर्गेश थापाले
बालेनले दुश्मन हेरेको हेरै बनाइदिएछन्। अब दुश्मनले हेरेर मात्रै भन्न सकेन, अहिले मुखले पनि बोलिदिउँ न त, दुई शब्द भयो नि, किन सदनमा त जान पाइएन, बाहिर बसेर भए पनि बोलाउन भने। अस्ति त एउटा कुरो देख्दैछु, बोल्न त बोले, मिडियाले नि पत्याउन छोडेछन्। अब त अरू मिडियामा इन्टरभ्यू दिन्छन्, हामी हाम्रै मोबाइलमा भयो नि बनाऊँ भनेर त्यो क्लिप चाहिँ काट्न बिर्सेछ क्या, एउटा मान्छेले हालेको थियो फेसबुकमा, मैले चाहिँ सर्ट गरेर राखेको छु। त्यो भक्तपुरको डाँडातिर हिँडिरहँदाखेरि अरूले युट्युबतिर हाल्छन्, हामी मोबाइलमा भयो नि हालौँ न, मोबाइलमा हालौँ न भनेको क्लिप च्याट्ट आएको थियो क्या, मैले ठ्याक्क राखेको छु त्यो चाहिन्छ भनेर।
मर्निङ वाकमा
भनेपछि एउटा मिडियाको पनि नजिक पुग्न नसक्ने अवस्थामा पुगेको रहेछ त मान्छेहरू। अपराध यसरी गराउँछ।
भनेपछि एमाले भन्दा नि एमाले कम्पनी त्यस्तो भयो, ओली कम्पनी
कम्पनी, ओली कम्पनीबाट संरक्षित व्यक्तित्व र ओली कम्पनी, ओली सकिएको कारण यही नै हो।
होइन। अझ त भर्ती केन्द्र छ नि, हेर्नुहोस् न तपाईँले हिजो मात्रै मुख्यमन्त्रीहरू चुनेका छन्, यस्ता यस्ता व्यक्तिहरू चुन्छन्
ए बाबा, त्यो दुई चारवटा चुन्दैमा केही हुँदैन, एक दिन कसैले टिका लाएर बनाइदिँदैमा हुँदैन, विश्वासको मत ल्याएर देखाउँ न त। मतियारको मुद्दा लागेछ, ताल पऱ्यो भने असोज 6 गते नै चैट हुनसक्छ, अर्को कुरा त भित्र जेलको कोठरी हुनसक्छ। मतियार छन् 6 जना,
होइन। फेरि यस्तो आँखा चाहिँ किन देख्दैनन् यिनीहरूले, जुन यस्तो व्यक्तिहरू लागेको छ, जुन व्यक्तिहरू चाहिँ अदालतमा यत्रो केसहरू लागेको छ।
उनीहरूलाई त हामीले जमाएका छौँ, हामीले चाहिँ भर्ती गरेका मान्छे छन्, हामीले पक्षपोषण गरेका मान्छे छौँ। अदालतमा जब एउटा शोभा पाठकको मुद्दा त हो नि, हामी त दुई चार पैसा दिन्छौँ, पद छ, पावर छ, पैसा छ हामीसँग, बिर्केसका बिर्केस भरेर हामी चाहिँ यो मुद्दा छोपछाप गर्न सक्छौँ भन्ने छ। अब नचिताउ, अब बालेन सरकारको राज चलिसकेको छ, प्रधान न्यायाधीश पनि स्वतन्त्र व्यक्तित्व आइसकेको छ। अब पनि न्यायालय यस्तै भयो, केही केही व्यक्ति छन्, केही केही न्यायालयका न्यायाधीशहरू फेर्न पर्नेछ। पार्टीगतको पक्षपोषण गरेर न्यायको निरूपण गरिन्छ भने हामी न्यायालयको औँला होइन, न्यायालयमा हाम्रो ज्यान दिन तयार हुन्छौँ, तर हाम्रो ज्यान दिएर पनि त्यस्ता व्यक्तिलाई महाअभियोग लगाएर अर्को छोरीलाई न्याय दिन हामी तयार हुन्छौँ।
तर हेर्नुहोस् न, पछिल्लो समयमा बालेन शाह कडा एक्सनमा गएका छन्, आफ्नै स्वकीय सचिव सल्लाहकार होइन, मेन सल्लाहकारहरूलाई फिल्डमा पठाइरहेका छन् होइन, जसलाई चाहिँ उहाँले अब देखिँदाखेरि अख्तियारको मान्छेहरू जानुपर्ने, कर्मचारीहरू जानुपर्ने हो त्यो ठाउँमा, तर अख्तियारसँग पनि बालेन खुसी नभएको हो भन्नु मिल्छ यो बेला?
तपाईँलाई मैले यो प्रश्नको एन्सर सुन्नु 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 सुन्नु, मैले तपाईँलाई यो प्रश्नको एन्सर सम्भवतः मैले फर्स्ट क्वेसनमै दिएको छु, एक नम्बरमा।
हेर्नुहोस् त, हिजो मालपोतमै गयो त, हेर्नुहोस् न
दुई पहिलाको मैले तपाईँलाई उदाहरण दिएको थिएँ, ऋषि मुनिले आफ्ना सल्लाहकारहरू आफ्नो भाइ भान्जाहरूलाई चाहिँ पठाउँथे अरे क्या, गाउँ गाउँमा टोल टोलमा चिया खानालाई जनताको घर घरमा पठाउँथे अरे।
जनताको हजुर
अनि जनताको गुनासो के छ त, साँच्चीकै कहाँनिर अन्याय भइरहेछ त भन्ने कुरा थाहा पाउँथे र काम गर्थे। हिजो ओलीको पालामा के गरे भने बिर्केस कहाँबाट आउँछ, कहाँबाट फोन उठाउने, अनि ओलीको हात कतापट्टि समाउने, ओली फर्किएपट्टि चाहिँ के हुन्छ त, ओली फर्किहाल्यो भने यता फर्क्यो भनेर आँखाको बन्द गराउने सल्लाहकार राखेका थिए। त्यो कारणले ओलीलाई असक्सेस बनाए। आज बालेनलाई सक्सेस बनाउनलाई कुमार बेनले गरेको भूमिका त स्वागत गर्नुपर्ने होइन। सल्लाहकार किन राखिन्छ त भन्दा सल्लाह लिनको लागि। अनि बालेनको खुट्टा समातेर हात समाएर सल्लाह दिइन्छ। आज घर घरमा हिँड्नु भएको छ, उहाँ चोक चोकमा हिँड्नु भएको छ, कार्यालय कार्यालयमा हिँड्नु भएको छ, कहाँनिर बेथिति छ, कहाँनिर जनताले दुःख पाइरहेका छन्, त्यो कुराहरू गएर भन्नुहुन्छ बालेनजीलाई, त्यसपछि उहाँले गर्नुहुन्छ।
पठाउमै हिँड्नुहुन्छ, हेर्नुहोस् न, पठाउमै हिँड्नुहुन्छ
अनि पठाउमा हिँड्नुहुन्छ, बाटोमा हिँडिरहनु भएको छ, कोही नबोकी हिँड्नु भएको छ। आज उहाँले को हो चिन्नु हुँदैन, कुमार बेन भन्ने कतिलाई थाहा पनि छैन होला, रियल फेस पनि थाहा पाउँदैनन् होला।
छैन
त्यस्तो व्यक्तित्व आज आफ्नो प्रधानमन्त्रीलाई सफल बनाउनको लागि हरेक कदमहरू चाल्नु यो त स्वागतयोग्य छ।
होइन। बालेनलाई चाहिँ खास गरी विश्वास नलागे हो ब्युरोक्रेटको,
सुन्नु न, बालेनलाई मात्रै विश्वास नलागे होइन क्या, सुन्नुहोस् न, मलाई मात्रै तपाईँले कुरै बुझ्नु भएन।
तपाईँलाई त विश्वासै छैन।
मैले भनेको सल्लाहकारको भूमिका त हुनुपर्ने थियो। बालेनलाई विश्वास नलाग्नु स्वाभाविकै हो। किन हो भन्दा म तपाईँलाई एउटा सानो प्रसङ्ग जोड्छु। उहाँ त्यहाँ प्रमुख हुँदै गर्दा, मेयर हुँदै गर्दा केपी शर्मा ओलीको सरकार थियो, त्यहाँ एकजना सामान्य कर्मचारीको विषयमा कत्रो विवाद पर्यो तपाईँले थाहा छ?
थाहा छ, झ्यालै फुटाउनु पऱ्यो।
अनि बालेनजीलाई कति उ गरेका थिए भन्ने कुरा त्यहाँबाट उहाँले मूल्याङ्कन गर्नुभएको छ। जसलाई परेको हुन्छ, जसले भोगेको हुन्छ, त्यो कुराको अनुयायी बन्न सक्छ क्या ऊ। त्यो कारणले गर्दा उहाँले सबैलाई आँखा चिम्म गर्न सक्नु भएन, केही केही आँखा खुल्ला गर्दै बन्द गर्दै गर्दै गर्नुभयो। अर्को कुरा विशेष त रहेर अख्तियारको कुरा गर्नुहुन्छ भने हो, केपी शर्मा ओलीले गरेका हुन्, त्यहाँभित्र कुन कुन मुद्दा मिलाएको छ म दिन तयार छु बालेनलाई।
यदि बालेन सरकार तपाईँकोसँग तपाईँको सुरक्षा दिनु पऱ्यो, फेरि त्यो थ्रेट आउला नि तपाईँलाई त, तपाईँलाई थ्रेट आउँछ नि त फेरि त शोभाजी।
मलाई मेरो सुरक्षा दिन्छन् भने आउँछ, मैले भने चाहिँ मलाई त कतिपल्ट मारेर आइसके, यो सरकारले मलाई सुरक्षा दिन्छ भने म भ्रष्टाचार र व्यथितिको विरुद्ध अख्तियारका कुरा हुन्, सम्पत्ति शुद्धिकरणका कुन मुद्दाहरू कहाँ कहाँबाट के के गरेका थिए, म त्यही सचिवालयमा बस्दा, त्यही मन्त्रालयभित्र बस्दा भएका घटनाहरू सबै म भनिदिन तयार छु।
तर तपाईँ त्यो बेला चुप हुनुभयो क्या, मौन हुनुभयो, अहिले तपाईँलाई विपक्ष पऱ्यो।
तपाईँ के भन्नुहुन्छ?
अनि
कहाँनिर देख्नुभयो तपाईँले मौन भएको? हेर्नुहोस् मेरो फेसबुकमा हेर्नुहोस्, रिपोर्टर्स क्लब हेर्नुहोस्, अन्नपूर्ण हेर्नुहोस्, हरेक मिडियाहरू हेर्नुहोस्, एबिसी न्युज हेर्नुहोस्, प्रहरीकै कहाँनिर मौन देख्नुभयो? सुनवाई हुँदैन थियो नि त, उनीहरूकै सरकार थियो। म जति बोले नि केही हुँदैन थियो, उल्टो समाउँथे, हामीलाई त हाल्थे।
भनेपछि मन्दिरको घन्टा जस्तै भयो तपाईँ होइन त, टङ टङ बज्ने, कतैतिर सीमित एरियामा सुन्ने, त्यसपछि नगर्ने।
अनि ओली कम्पनी थियो नि त, कागजी बादशाहको सरकार थियो क्या, कहाँ मान्छेको सरकार थियो त नि?
अनि A1 सरकार थियो भनेर भन्छन् त मान्छेहरूले। हेर्नुहोस् त अहिले त हेर्नुहोस् त
A1 सरकार थियो, हेलिकप्टर डोरी चढेर भाग्यो, त्यस्तो A1 थियो नि त।
उहाँहरूले त कस्तो भन्नुहुन्छ हेर्नु नि त, पानी बाँड्न आएका व्यक्तिहरूले सत्ता कब्जा गरे भन्छन् त, फेरि कस्तो रहेछ हौ तिनीहरूको सत्ता हेर्नुहोस् त।
हो, यतिको हिम्मत र दम बोकेर आएका युवा रहेछन् नि त, त्यसलाई त स्वागत गर्न पर्यो नि त।
लाज लाग्नु पर्ने होइन र शोभाजी?
76 जनाको हत्या गरेर फेरि सरकारमा बस्छु भनेर 23 गतेको स्ट्यान्ड लिनेहरूलाई यो गतिलो झापड हो यसपालिको चुनाव। यिनीहरूलाई लाज लाग्नुपर्ने होइन। पानी बोक्नेले सत्ता कब्जा गरे त्यो त स्वागत थियो। तिमीहरूले 76 जनाको हत्या गर्नेले किन मेरो मन्त्रीहरू नदेऊ है भनेर आदेश किन दिए केपी शर्मा ओलीले?
गजेडीले हेर्नुहोस् त, गजेडीले भन्छ
किन नभागे? 23 गते 24 गते अदालत जल थियो, 24 गते संसद भवन जल थियो, किन गरेका यिनीहरूले यस्तो? उनीहरूलाई प्रश्न गर्नु पर्दैन, नैतिक जिम्मा लिनु पर्दैन। आज जेलको काल कठोरीमा बस्नेहरू टाउको उठाएर फेरि पनि बोल्ने कुचेष्टा गर्दैछन्।
फेरि हेर्नुहोस् त, पानी बाँड्न त्यो पानीमा त के के मिसाएर के के खुवाएर भनेर हेर्नुहोस् त त्यो
त्यो उनीहरूलाई मिसाएर खुवाए हामी जान्दैनौँ, तर सुदनले त्यो काम गर्न सक्दैन।
किन फेरि यिनीहरू एल्गोरिदमले चलायो देश, एल्गोरिदमबाट माथि पुगेका छन्।
हो,
एल्गोरिदम त उनीहरूले चलायो नि त, उनीहरूको कार्यकर्ता यत्रो छ, युथ फोर्स छ, यो छ त्यो छ भन्छन् त, फेरि किन त्यो यो?
यिनीहरूलाई सुन्नुहोस् न, एल्गोरिदम भनेकै यिनीहरूलाई थाहा रहेनछ क्या।
ए
एल्गोरिदम भनेको कति बेला आएको थियो भन्ने कुरा यिनीहरूलाई थाहा रहेनछ नि त। बल्ल बुझेछन् यो चुनावले देखायो एल्गोरिदम यिनीहरूलाई। हिजो सामाजिक सञ्जालमा यिनीहरूका फोटो पोस्ट गर्दाखेरि त एल्गोरिदम भएन, यिनीहरूले गरेका कामहरू लेख्दाखेरि एल्गोरिदम भएन। अनि आज यो चुनाव जितेपछि चाहिँ एल्गोरिदम भयो, बल्ल थाहा पाए, सिस्टम इन्टरनेट बल्ल थाहा पाए, त्यही चाहियो भन्दाखेरि त्यो भाइ बहिनीलाई गोली ठोकेर मारेका होइनन्। अनि यिनीहरूलाई भन्ने, यिनीहरू टेक्नोलोजीको चप्पल पड्काएर आएकाहरूले, भक्कु चप्पल लाएर आएकाहरूले मर्सिडिज चढेर अनि चिल्लो त्यो जुत्ता लाएर हिँडेका छन्। अनि यिनीहरूलाई एल्गोरिदम थाहा हुन्थ्यो र त त्यति बेला बल्ल बुझे एल्गोरिदम यो भनेर।
शोभाजी, अहिले अब तपाईँले भन्नुभयो नि सम्पत्ति शुद्धिकरणले तपाईँका मुद्दाको विषयमा पहिला खण्डन गरेका व्यक्ति, तपाईँको प्रतिवादी बनेर तपाईँलाई यो ठाउँमा लिएर आएका व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरणले छापा मारेर कतिको खुसी हुनुहुन्छ तपाईँ?
म त जीवनमा सबैभन्दा बढी खुसी छ भने आज छ, किन भन्दा म मृत्युको दोसाँझमा, जीवन र मृत्युको दोसाँझमा लडिरहेको छोरी मलाई यिनीहरूले छोप्नका लागि धेरै लाए, एआइजी पनि लागेका छन्। त्यति बेला दीपक थापा हुँदाखेरि मलाई अपराधमा पारेको मेट्रोको इन्चार्ज भएको कारणले उहाँले थिचेर भूपेन्द्र खत्रीलाई यो मुद्दा नचला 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 भनेर भूपेन्द्र खत्रीले मुद्दा चलाउन नसक्नु भएको।
त्यस्तो पनि हुन्छ र भने?
सुन्नुहोस्, म भन्छु अर्को कुरा, शिवराज बुढाथोकीलाई, तिनकुनेको डिएसपीलाई, मलाई सिंहदरबारबाट 5 मिनटको बाटोमा रहेको अपार्टमेन्टमाथि गुन्डा लाएर रगतमै बनाएर पुलिसको गाडीमा हालेर लग्यो, तर गुन्डा समाएन। त्यति बेलाको प्रमुख शिवराज बुढाथोकी थिए। आज अब यो सरकारले शिवराज बुढाथोकी, दीपक खत्री, के अरे थापा, त्यसपछि गएर भूपेन्द्र खत्रीलाई अनुसन्धानको दायरामा ल्याउँछ कि ल्याउँदैन परिवर्तनको सरकारले, म पर्खाइमा छु। र मैले हालिरहेको छु, मैले हालिसकेको छु, तपाईँहरूलाई मैले भनिसकेँ, मैले केही केही व्यक्तिलाई मुद्दा दिइसकेको छु।
तर मुद्दा पर्न पर्ला नि त फेरि शोभाजी।
त्यो मुद्दा अब प्रधानमन्त्री कार्यालयबाट परिसरमा आउला र छानबिनको हेडक्वार्टर जाला, हेडक्वार्टरले परिसरलाई पठाउला या कसरी गर्छ त्यसको के छ सिस्टम थाहा छैन। तर मैले प्रधानमन्त्रीलाई कोड गरेर, गृहमन्त्रीलाई कोड गरेर मैले छानबिनको लागि हालिसकेको छु।
तर हेर्नु न पुग्दैन अरे के, यो केही कुरै पुग्दैन। बालेनले जुन ठाउँमा हात लाग्यो सबै अदालतले गएर छेकिदिन्छ, अदालतले गएर फिर्ता गरिदिन्छ। अब किन यस्तो हुन्छ शोभाजी?
तपाईँलाई यही प्रश्नको एन्सर बारम्बार दिनु छ, मेरो भन्नु छैन, मैले भनिसकेँ। भर्ती केन्द्रहरू जीवित छन्, त्यो भर्ती केन्द्रको व्यक्तित्वहरूलाई यो सरकारले केही गर्न नसक्ने हो भने म सूक्ष्म रूपमा निहाल्न दिन्छु। केही केही मुद्दाहरू छन्, जघन्य अपराधको मुद्दामा पनि यिनीहरूले के गर्दा रहेछन् हेरौँ। हामीले न्याय पाएनौँ भने हामी त्यो अदालतभित्र हामी शहीद बन्छौँ। हामी मरिसकेपछि त तिनीहरूलाई अभियोग लाउन मिल्ला नि, अनि देश त सफा हुन्छ नि एकजना मरेर। त्यस्ता व्यक्तित्वहरू हटाउनुहोस्, चिन्नुहोस् तपाईँहरू।
तपाईँ बालेन शाहप्रति कति ढुक्क हुनुहुन्छ शोभाजी?
बालेन शाहप्रति मलाई उहाँले वाह नै गर्न नसके पनि बिगारेर छ्या भन्न चाहिँ सक्नुहुन्न, गर्ने हुन्न, पार्नुहुन्न, गर्नुहुन्न र हुँदैन।
छ्या पार्नुहुन्न भन्नु खोजेँ। हेर्नु न, उहाँ त बिचौलियासँग नि भेट्नुहुन्न, किन भेट्नुहुन्न हौ?
किन भेट्ने त बिचौले छ, उहाँलाई लुट्नु नै छैन, उहाँलाई लुट्नु नै छैन, उहाँलाई लुट्नु नै छैन।
छैन भेट्नु पर्थ्यो अरे, राजनीति गर्न जानेन अरे के उहाँले, राजनीति गर्नै जानेन अरे। हेर्नु न, महेश बस्नेतले के भन्नुभयो थाहा छ?
ए बाबा, उहाँलाई लुट्नु छैन, घुस्नु छैन।
महेश बस्नेतले के भन्नुभयो, यिनीहरूलाई राजनीति संस्कार छैन अरे के बालेन शाह चाहिँ।
राजनीतिक संस्कार उहाँलाई छ भने भनिदिनुहोस्, गएर शोभा पाठकलाई बलात्कार गर्न जानुहोस्, त्यो हो संस्कार। अरूको छोरी चेली बिगार्न जानुहोस्, त्यो हो संस्कार। त्यो हो संस्कार राजनीति। एउटा कार्यकर्तामाथि अपराध गर्ने, जघन्य अपराध गर्ने, अर्काको छोरी चेली बिगार्ने, तटस्थ बनाउने, अनि त्यो चाहिँ राजनीति संस्कार। बालेन शाहले आज निष्पक्ष रूपमा निष्ठ रहेर म एक्लै काम गर्छु, म बिचौलिया भेट्दिनँ, कुनै पनि लेनदेन गर्दिनँ भन्नु चाहिँ संस्कार नहुने।
होइन, पैसा लिनु पर्छ क्या टेबल
किन लिनु टेबल पनि पैसा? केही हनुमानजी खोला बेचेर खान पर्ने थियो बालेनले, त्यही हो संस्कार। त्यही भएर त यहाँ कुमार बेनले आफ्नै जिल्लाबाट सुरुवात गरौँ भनेर यसो हल्लाइदिनु भएको थियो, जुरुक्क त भुइँचालो गए जस्तो भएको त नि ओली एमालेमा।
एमालेमा।
अब भक्तपुरमा नि आयो भने त सिधै डुब्यो, हामी डुबिने भयो भन्ने डरले थुर्र कामेर त्यो भएको। हिजो राजीवजीले बलात्कारले फाँसी हुनुपर्छ भन्ने बित्तिकै फेरि अर्को भूकम्प गएछ, ल मलाई पो फाँसी दिने हो कि भनेर। त्यो तरङ्गै तरङ्गले हुन्छ नि, त्यो तार चुडेर बोलेका कुराहरू छोडिदिनुहोस्, त्यसलाई
भनिन्छ नि एउटा के भन्छ नि, किन चाउरी मरिच आफ्नै रागले भनेको हो यो?
हो, तार चुडेको बेलामा बोलेको कुरा हो क्या, छोडिदिनु।